गुड मर्निङ साथीहरू, आज चाहिँ हामी यात्रामा निस्किन लागेका छौँ। यात्रा गराउने चाहिँ हाम्रो माइला भाइ माइली बुहारीको जेठो छोरो धोमुहाङ राई, धोमुहाङ राईको शरदचन्द्र राईको प्रायोजनमा हामी चाहिँ आज भ्रमणमा निस्कनेछौँ।
लाइभ गर्दै
भ्रमणमा निस्किएको बेला हाम्रो पूर्व तयारी भइरहेको छ। यहाँ चाहिँ मेरो बाबुआमा,
भ्रमणमा हिँड्ने बेलामा एउटा
ल परशुरामकी नातिनी हेर्नु यहाँ,
भोलिको किसिमले वर्षौँ बिति गइगयो, एक दिन आई सुटुक्कै लान्छन् ज्यामाले, देख्नु नसुन्नु छयो।
ल मेरी आमाको कला। मित्रहरू, अहिले जस्तो लेखपढको जमानामा मेरी आमा जन्मनु भएको भए भर्सक सायद यस्तो हुनुहुन्न थियो होला। त्यो बेलामा अलिक कठिन भएकै हुनाले यत्तिको। ल ल मेरो सासु आमा शिवकुमारी राईलाई जन्म दिने।
पैसा छँदै हातमा, ब्याधीले नछुँदै आयु रहँदै बरगत छँदै गाथमा, आफ्नो श्रेय हुने बडो हित हुने धन्दा छिनी हाल है। आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है।
ल श्लोक मुखाग्र छ।
अल्छ्याई उघि नरहनु, निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु
ल कान्ता राई
ऊ यहाँ छ, ऊ
फुर्ती रहनु, जुम्सेपना छाडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु।
अमै ल हुन्छ, ल ताले ताले। ओहो ल हामी अब यात्रामा निस्किनेछौँ साथीहरू। यात्राको क्रममा तपाईँहरूलाई हामी जहाँ जहाँ पुग्नेछौँ त्यहाँ त्यहाँको दृश्यहरू तपाईँहरूलाई हाम्रो भिडियोमा समेटेर देखाउने प्रयास गर्नेछौँ। अब
बाबु अगाडि बस्नु, उता बुवाजी, उता तपाईँ अगाडि बस्नु।
ल अब हाम्रो यात्राको करिब करिब तयारी भइसकेको छ। हो हो
कहाँबाट सिक्ने? कङ्कालीबाट इटरी नै जाने कि फर्किनु तपाईँ यता? अङ्कलले फेरि मलाई यताबाट फर्क्यो भने होइन, मैले सम्झाइदिएँ यहाँबाट कि उता जान्छु म, गयो भने फर्किँदिनँ भनेर। फर्केर भयो झन् ढिलो हुन्छ।
अनि के अरे, अनि उता स्काई पुगेर आउँदा ठिक हुन्छ कि बुढो सुब्बाहरू दर्शन गरेर अनि उता जाँदा ठिक हुन्छ?
अब तपाईँहरूको इच्छा हो, टाइम मिलाउन सक्नुहुन्छ भने टाइम मिलाउन सक्नु भने अब यहाँबाट गरेर उहाँ एकछिन बस्नुहुन्छ भने यहाँबाट पूजासुजा गरेर जाँदा राम्रो हो।
अनि खाना साना खाएर एकैचोटि गर्दै गर्दै जाने।
उहाँ बरु बसिरहनु आनन्द चिसोमा।
कति हामी 2-3 घन्टामा पुग्छौँ माथि। अब
कति टाइम लाग्छ?
हामी त यसो धेर गर्ने, यसो दर्शन मात्रै गर्ने हो नि।
धरानबाट 2.5 घन्टा धेरै मात्रै हो, 1.5 घन्टा।
ल नमस्कार गर्ने हो क्या कङ्कालीमा।
लु चढौँ।
हिजो भर्खर पुगेर चिसो भएको थियो, झर्दा आधी जङ्गल आएपछि त त्यस्तो तातो हुन्छ नि।
हो त्यही भएर क्या। लु त बस्नु है त्यहाँ तपाईँहरू। लु हामी
आन्टीले
ल ल ल पस्छु।
बाबु पस्नु हुने होला नि त पहिले त।
ए आन्टी कति हतार गर्नुभएको, हेर यस्तो चिसो भइरहेको थियो।
अब यहाँ त्यस्तै छ।
यस्तै छ यो ढोकावाला।
ठिटौले गोरे।
यो कालो भेष लगाउने मेरो दाइको ब्याचको मान्छे हो,
ल हामी चाहिँ यात्रामा निस्क्यौँ साथीहरू है।
लगभग एक ब्याच अगाडि हो मभन्दा।
अब हामी यहाँबाट कङ्काली नै जान्छौँ अरे,
ए रहेछ, म त लिएर मान्छे नै होला भनेको।
कङ्काली जान्छौँ अरे। त्यस पछाडि हामी धरान हुँदै, धरानको बुढासुब्बा हुँदै हामी आज खाना चाहिँ मैले भतिजालाई शरदचन्द्र, मेरो चाहिँ धोमु हो, अरूले चाहिँ शरदचन्द्र पछाडि नाम राखेछन्। न्वारानमा चाहिँ धोमुहाङ राखेको, किनभने धोमु भनेको चाहिँ हाम्रो थुलुङ भाषाको शब्दावली हो। उसको अघि नै मैले भने उसको प्रायोजनमा हामी चाहिँ आज एकछिन भए पनि यो के भनौँ उखुम, टट्यान अनि उखुम तराईको गर्मीबाट एकछिन भए पनि हामी भेडेटार पुग्नेछौँ। भेडेटारमा खाजा खाना अनि 2-3 घन्टासम्म विश्राम गरेर अनि घर फर्किनेछौँ। अहिले चाहिँ हामी साथीहरू यहाँ यो मदन भण्डारी हाइवे राजमार्गमा निस्किसकेका छौँ। अब हामी बसातर्फ लाग्दैछौँ। बसा हुँदै रामपुर, त्यस पछाडि चतरा, त्यस पछाडि हामी त अझै बसाबाट त यता उँधो लाग्छौँ फतेपुर, अनि मात्रै कंकालिनी अनि पुरानो सप्तकोशीको पुल हुँदै हामी धरानतिर लाग्नेछौँ मित्रहरू। है त, ल धन्यवाद। मित्रहरू, हामी चाहिँ म त अलि अल्मलिए छु। पर्खी चोकको नारदमुनि चोकको पनि अलिकति खिच्नुपर्ने थियो, म अल्मली छु। हाम्रो गाडी अहिले चाहिँ अगाडि लाग्यो, अगाडि हुइकियो। अब हामी शनिबारेबाट फतेपुरतिर लाग्दैछौँ मित्रहरू। म यो ठाउँको पुरानो चाहिँ म चिर परिचित मान्छे हो। यहाँ हामी पैदल यात्रा गर्थ्यौँ, पैदल यात्रा, अनि कहिलेकाहीँ ढुङ्गा लिन आउने ट्रकहरूमा चढेर फतेपुरसम्म यात्रा गर्थ्यौँ। अहिले यत्तिको रोड बनिएको छ, बाटो बनिएको छ, सरर हाम्रा गाडीहरू गुडेका छन्। हामी गुडेको गाडीमाथि चढ्न पाएका छौँ। धेरै साथीहरूले गुनासो गर्नुहुन्छ, केही भएन सबै खाए नेताहरूले भन्नुहुन्छ। मलाई अलिक त्यस्तो लाग्दैन। र हाम्रो हरेक कुरामा नकारात्मक सोचाइ, पहिल्यै चरणमा हामी नकारात्मक सोचाइको कुराहरू गर्दछौँ। धेरै हामी त्यस्तो कुरा गर्छौँ। केही त राम्रा कुराहरू भएका छन् नि त, हामीले त्यो राम्रो कुराहरू चाहिँ किन नगर्ने, अरूलाई किन नदेखाउने? हाम्रो ठाउँ यस्तो छ है, हामी यस्तो गर्दैछौँ है, हामीले यसरी फल फलाउँदैछौँ, आँप फलाउँदैछौँ, लिची फलाउँदैछौँ, मकै फलाउँदैछौँ, धान फलाउँदैछौँ, कोदो फलाउँदैछौँ, यसरी खाँदैछौँ, यसरी गर्दैछौँ भनेर किन नभन्ने भन्ने जस्तो मेरो मनमा धेरै कौतूहलतापूर्ण कुराहरू उठिरहन्छ र म सधैँ तपाईहरुलाई यस्तै यस्तै कुराले सम्बोधन गरिरहेको छु। मित्रहरू, अब मैले बिर्सिनँ भने, म अल्मलिनँ भने तपाईहरुलाई फतेपुरको पनि बजारको केही दृश्यहरू देखाउनेछु। हो त साथीहरू, मैले झन्नै बिर्सिहालेँ फतेपुर बजार। अब हामी सप्तरी प्रवेश गरिसक्यौँ, 2 नम्बर प्रदेश। ल साथीहरू, ल अर्को गाडी हाम्रो। ल साथीहरू, हाम्रो यात्रा अब चाहिँ कञ्चनपुर चोकको नजिक नजिक आइपुगेछ। अहिले हामी चाहिँ यहाँ बलुवा चोकमा छौँ। ल मित्रहरू, अहिले चाहिँ हामी कञ्चनपुर आइसकेका छौँ। हाम्रो एउटा गाडी यहाँ छ, एउटा गाडी यहाँ छ।
एल्जिना सिलोछा हाम्रो ससुरालको बहिनी। यहाँ छ हाम्रो माइलो भाइ, मेरो माइलो भाइ। हामी मेरो सासू ससुरा अनि माइलाको सासू ससुरा अनि हाम्रो मातापिता। मातापिताको गाडी चाहिँ पछाडि छ। हामी मातापिताको गाडीलाई पर्खिरहेका छौँ। हामी कञ्चनपुर आइसकेका छौँ।
पेन्सन थाप्नु खै पट्टा अहिले भरे त्यहाँ हामीलाई सपिङ गरिदिनु है। के के किनिदिनु हुने?
मेरो माइली बुहारी अनि सासू ससुरा।
के के किनिदिनु हुने? पेन्सन थापेर के किनिदिनु हुने? के किनिदिनु हुने?
तिमीहरू जे माग्छौ त्यही किनिदिन्छु भन्नु बुवा।
पेन्सन थाप्नु हुने होइन?
ल अब यहाँ चाहिँ यात्रामा मेरो भाइको सासू ससुरा अनि मेरो सासू ससुरा, सासू ससुराहरूमा सासूहरू चाहिँ बातचित मार्दै। चिन्यौ भतिजा, आजको मेन हिरो उही हो।
जिनिस आयो नि हामीसँग त्यहाँ स्कुलको, हाम्रो स्कुलको त्यहाँ भएर ए बल गरेर नलगेको क्या यहाँ बुढाबुढी मान्छे हुनुहुन्छ ढाडमा
ल हो, बिस्तारी सर जाने। हामी अपाङ्ग अशक्तहरू छौँ, त्यसैले सर कुदाउने हो।
बिस्तारै
ल मेरो चाहिँ रङरूप यस्तै छ है मित्रहरू। ल हाम्रो कार पनि आइपुग्यो भान्जाको, राकेश अनि कान्ता राई अनि मातापिता र अनन्त हास्तिच्यो अगाडि लाग्नुभयो। अब हामी कंकालीतिर जाने हो। ल साथीहरू, अब हाम्रो गाडी चाहिँ कंकाली मन्दिरतिर हुइक्यो है। कञ्चनपुरबाट कोशी कटान हुँदै हामी धरान निस्किनेछौँ।
कोसी कटान
साथीहरू, अहिले चाहिँ हामी भारदह चोक आइसकेका छौँ। अब नजिकै कंकालिनी मन्दिर छ। हामी कंकालिनी मन्दिरको दर्शन गरेर हामी धरानतर्फ इटहरी हुँदै धरानतर्फ लाग्नेछौँ साथीहरू। ल मित्रहरू, हामी चाहिँ कंकालिनी मन्दिर आइसकेका छौँ। ठ्याक्कै हामी गेटबाट भित्र प्रवेश गर्दैछौँ। ल हामी कंकालिनी मन्दिरको दर्शनको निम्ति गाडी पार्क गर्दैछौँ। ल
बन्द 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 ब्याग लाउनुपर्छ।
ल हामी चाहिँ यहाँ मन्दिर आइसकेका छौँ। म गाडीबाट उत्रिसकेँ, भतिजाले गाडी पार्क गर्नुहुन्छ अरे, त्यसैले। ल ल हाम्रो भान्जो राकेश राई पनि। ल हाम्रो टोलीहरू ल भेला भइसक्यो। माता पिताजीको गाडी पनि आइपुग्यो। ल हाम्रो धमाधम उत्रिँदै हुनुहुन्छ मेरो माइलो नाति ए ल सासू ससुराहरू उत्रिनुभयो। हामी भारदहको छेउमा रहेको सप्तकोशी नदीको छेउमा रहेको कंकालिनी मन्दिर छेउमा आइपुगेका छौँ। मन्दिरको अगाडि आइपुगेका छौँ। ल अहिले चाहिँ हाम्रो यहाँ पनि आउँछ नि त, यहाँ पनि लड्यो, आमालाई बोलाउन यता,
मिमी यहाँ बस्नु।
त्यहाँ मिलाएर राख न, त्यहाँ आमा सम्झिने छेउमा राख। ए ल मित्रहरू, लु यो हो हाम्रो टोली। पूर्वबाट हाम्रो माइली बुहारीको आमा बुवा, त्यस पछाडि हाम्रो बुवाजी र आमाजी, त्यस पछाडि मेरो सासू र ससुरा। ल दाहिनेबाट अब यो चाहिँ कंकालिनी मन्दिरको पूर्वपट्टिबाट। यहाँ तपाईहरुले कतिले देख्नु भएको छ, चिन्नु भएको छ। हामी आज चाहिँ केही समयको निम्ति भ्रमणमा निस्केका छौँ। हो गया। ल यस्तो छ टोली। अब यता फुलमाला किन्ने। ल हाम्रो टोली चाहिँ दर्शन गर्नको निम्ति भित्र प्रवेश गर्दै गरेको अवस्था हो। हामी यहाँ एकैछिन दर्शन गर्छौँ। हामीसँग वृद्ध वृद्धाहरू हुनुहुन्छ, त्यसैले हामीलाई अलि अप्ठ्यारो छ, असहज छ, तरै पनि हामी अब दर्शन गर्नै पर्यो भनेर यसरी यहाँ दर्शनको तयारी हुँदैछ। ल मित्रहरू, हाम्रो बाउ आमा सासू ससुरा माइला मामा माइला भाइको सासू ससुरा सबैजना भित्र दर्शनको निम्ति जाँदै हुनुहुन्छ। म चाहिँ यहाँ बाहिर बसेर तपाईहरुलाई दृश्य देखाइरहेको छु। कंकालिनी मन्दिर हाम्रो तपाईको यता तलतिर तराईतिरको, यो चाहिँ हाम्रो महेन्द्र राजमार्गको छेउमा पर्ने चर्चित कंकालिनी मन्दिर, सप्तकोशीको पश्चिम किनारमा रहेको मन्दिरबाट तपाईहरुलाई यो दृश्य मैले देखाइरहेको छु। मित्रहरू, हामी धेरै खाले धर्महरू मान्छौँ र हामी धर्महरूमा अलि बढी आस्था राख्छौँ, तर हामी मान्न चाहिँ मान्छौँ, तर विभिन्न खाले आफ्नै तौर तरिका अनुसारको मनाइ हुन्छ। म चाहिँ भित्र प्रवेश नगरिकन बाहिरबाटै दर्शन गर्छु धेरै मन्दिरहरू यसरी है त मित्रहरू। ल दक्षिणमा तल्लोपट्टि मेरो ससुरा, त्यस पछाडि माइला भाइको ससुरा, त्यस पछाडि मेरो पिताजी, मेरो आमाजी अनि मेरो सासू। ल सम्धि सम्धिहरू त के बात मारे त मर्नु। लु यस्तै छ है मित्रहरू। ल दर्शन गरेर अब करिब करिब निस्किँदैछन् हाम्रा भाइ बहिनीहरू। ल ल, मेरो माइलो नाति आउँदैछ। हो, मलाई पनि खुवा प्रसाद अलिकति पक। मेरो माइलो नातिले प्रसाद। ल, एन्टी लाइट पर्दो रहेछ। शिवकुमारी राई पूजा सकाएर फर्किँदै गरेको अवस्था, कुरो उल्टो परेछ। ल मित्रहरू, नाति बोजू यसलाई छोड्दैन हतपत्त शिवकुमारीले। ल, कङ्कालिनी मन्दिरको प्रसाद लगाइदिँदै मेरी श्रीमती।
जे होस्,
ल जय होस् रे,
मेरो श्रीमानको
हाके ताकेको पुगोस्।
पुगोस्,
ल
नराम्रो मन नजाओस्, राम्रो मन पाओस्।
ल ल, आजको नायक शरदचन्द्र, मेरो चाहिँ धोमवाङ हो, अरूले जेसुकै भनुन् मेरो चाहिँ धोमवाङ हो। ल साथीहरू, हामी चाहिँ फर्क्यौँ है। अब हामी इनरुवा, पहिले भान्टाबारी, त्यस पछाडि लौकी इनरुवा हुँदै इटहरी। ल हामी
हेर्नु त आज कस्तो हुस्सेर आएको।
धरानमा पानी पर्दैछ अरे।
हिजोदेखि परिरहेछ। एक ठाउँमा परेछ, एक ठाउँमा परेछ नि त।
अब यस्तो खण्ड वृष्टि छ। हाम्रो चौदण्डीगढी नगरपालिकामा चाहिँ पानी परेको छैन मित्रहरू। ल हेर्नुहोस् त, मौसम यस्तो छ। अब हामी भीमनगर, पुरानो भीमनगर, हामी माथिल्लो बाटो बनेपछि करिब करिब यो बाटो हिँड्न छोडिसकेका छौँ, किनभने हाम्रो यताबाट त्यति कारोबार हुँदैन। हामी सिधै धरान निस्किने हो, धरानबाट इटहरी हुँदै पूर्व या दक्षिण विराटनगर जान्छौँ। त्यसैले यो बाटोहरू अहिले हाम्रो लागि बिरानो भइसकेको छ। पहिले चाहिँ हाम्रो यही बाटो हो, हामी यही बाटो हुँदै धरान जान्थ्यौँ, पूर्व काँकडभिट्टा जान्थ्यौँ, विराटनगर जान्थ्यौँ। अहिले चाहिँ हाम्रो निम्ति यो बिरानो बाटो भएको छ। एकताका यो धेरै चल्तीको बाटो, साँगुरो थियो तर चल्ती थियो। केही अतिवादीहरूले धेरैलाई दुःख दिएको कारण र आवश्यकता, हाम्रो आवश्यकता महसुस गरेर माथिल्लो बाटो पनि पूर्व पश्चिम हाइवे खुलेको छ। त्यस्तै त्योभन्दा माथि पनि मध्य पहाडी पुष्पलाल लोकमार्ग खुलेको छ। यो बाटोहरूले हामी धेरैलाई पूर्व पश्चिम गर्न र राजधानी धाउन, विशेषतः राजधानीसम्म जानको निम्ति धेरै सजिलो भएको छ। नभएदेखि भोजपुरदेखि तपाईँको चाहिँ धरान झरेर अर्थात् बेलटार झरेर अनि फेरि कञ्चनपुर हुँदै हामी काठमाडौँ जान पर्थ्यो। अहिले भोजपुरको माथि माथि नै भोजपुर, चखेवा, भन्ज्याङ, दिक्तेल हुँदै जयरामघाट तरेर काठमाडौँ पुगिन्छ साथीहरू, खुर्कोट हुँदै है। अब हामी पनि धरान, चतरा, बेलटार, गाईघाट हुँदै कटारी अनि सिन्धुली हुँदै हामी पनि काठमाडौँ पुग्छौँ साथीहरू। अहिले पछिल्लो समयमा धेरै साथीहरूले अलि नकारात्मक टिक्का टिप्पणीहरू गर्नुहुन्छ, त्यो पनि आफ्नो ठाउँमा स्वाभाविक छ, सबैलाई नलाग्न सक्छ, तर केही न केही भएकै छ। भएको कुराहरूलाई अलि बढी प्रचार गरियो भनेदेखि काम गर्नेहरूलाई पनि हौसला हुन्छ भन्ने मेरो आफ्नो भोगाई हो, मेरो आफ्नो भोगाई हो मित्रहरू। हामी आन्तरिक यात्रामा, टुरिज्ममा केही न केही टेवा मिल्छ। हामीले गोजीमा राखिराखेको पैसाहरू आज हामी कतै मन्दिरमा भेटी चढाउँछौँ, भेटी चढाउन छौँ, त्यसको निम्ति मन्दिरमा प्रवेश गर्नका निम्ति हामीले मन्दिर वरिपरि रहेका फुलपातीहरू किन्छौँ, प्रसादहरू किन्छौँ, अनि त्यो पैसा हाम्रो रोटेसन हुन्छ। पैसा जति कुदायो त्यति हामी सबैलाई फाइदा हुन्छ, देशलाई पनि हुन्छ। त्यसमध्येमा केही न केही पर्सेन्ट देशको खातामा पनि जान्छ साथीहरू, मैले बुझेको। र हामीले आफ्नो थापिरहेको पैसाहरूलाई चलायमान गराउँ, जति चलायमान गऱ्यौँ त्यति नै हामी सबैलाई फाइदा हुन्छ भन्ने मैले थोरै भए पनि बुझेको छु साथीहरू। त्यसैले हामी यात्रामा पनि निस्किनुपर्छ। हाम्रो आज घरमा रोपाइँ छ, रोपाइँ हुँदाहुँदै पनि रोपाइँको चाँजो पाँजो मिलाएर हामी यात्रामा निस्किएका छौँ साथीहरू। आज यात्रा गर्ने र गराउने हाम्रो माइलो भाइ बुहारीको छोरो धोमुहाङ अर्थात् सदर चन्द्रले तिथिमिति तय गरेको हुनाले हामीले उसको निम्तोलाई स्वीकारेर हाम्रो घरको व्यस्ततालाई, हाम्रो गाई बस्तु बाख्रा कुखुरा सारा मेलापातलाई छोडेर हामी यात्रामा निस्किएका छौँ मित्रहरू। म चाहिँ अहिले ठ्याक्कै कोशी ब्यारेज सप्तकोशीको
र यो कोशी पुल
यो कोशी पुल 56 ढोका रहेको यो कोशी ब्यारेजमा हामी अहिले चाहिँ सर तरिरहेका छौँ।
ल हेर्नु।
यता तलतिर मधुरो मधुरो धमिलो उसमा सप्तकोशीको पानी बगिरहेको तपाईँहरूलाई मैले देखाइरहेको छु मित्रहरू। यता तिनवटा ढोका खुलेको रहेछ पश्चिमपट्टि। यो ढोका खोलाइमा पनि राजनीतिक छ सर साथीहरू, राजनीतिक भेटीपाती चढाउनुहुन्छ होला। ल, यो पुलको चाहिँ करिब करिब आयु सकिएको भन्छन्, तर यसलाई थप रिपेयरिङ मर्मत गरेर चलाइरहेको छ। हाम्रो विकल्पमा माथि चतरामा छ। यो चाहिँ धेरै धेरै यो चाहिँ भारतको स्वार्थमा यो कोशीको बाँध, यो पुल बनाइएको रहेछ। हामीलाई पनि यात्रा गर्नलाई प्रयोग गर्नलाई धेरै भयो, तर पानीको जुन स्रोत छ त्यो बाँडफाँटमा भारतले अलि बढी चाहिँ प्रयोग गरिरहेको र भारतको हितमा पनि यो चाहिँ मेरो बुझाइमा 70% चाहिँ भारतको हितमा छ यो बाँध। ल, पानी त्यति रहेनछ साथीहरू, 3-4वटा ढोका मात्रै खुलेको रहेछ। ल, हामी चाहिँ अब भान्टाबारी सुनसरी जिल्ला अब हामी प्रवेश गऱ्यौँ साथीहरू। ल, यस्तै छ हाम्रो यात्राको क्रम। धरानतिर पानी परिरहेको छ भन्ने बुझिएको छ। हामी चाहिँ यता पानी परेको छैन, तर बिहान पख अलिअलि परे जस्तो छ। ल, तपाईँहरूलाई यही जानकारी गराउँदैछु। अनि अब हामी भान्टाबारीमा केही हल्का चिया नास्ता खान्छौँ। बुढाबुढीहरू हुनुहुन्छ, हामीलाई पनि केही न केही आवश्यकता पर्छ चिया नास्ताहरूको, खाजाहरूको। ल मित्रहरू, हामी चाहिँ पुरानो भान्टाबारी नाम चाहिँ हो, तर यहाँ अत्याधिक रूपमा हामी पहाडतिर बस्नेहरूले जहाजी केरा भन्थ्यौँ, तर यहाँ त अर्कै केरा देखिँदैछ हिजो आज, केराबारी। केराबारी। ल, हामी चाहिँ यहाँ केही हल्का खाजा खाउँ भनेर यहाँ बिसाएका छौँ। ल, यस्तो छ।
ल अब यो लामो खाले जाजी केरा खाना आउनु यहाँ भान्टाबारीमा बानाना। अब यो नाम चाहिँ भान्टाबारी रह्यो, तर यो केरा चाहिँ प्रसिद्ध हो यहाँको। म सानै हुँदाखेरि यो बाटो ओहोरदोहोर गर्दाखेरि यो केरा बचपनमै एकदम, अब 55 होइन 65 भइसक्यो। ल यस्तै छ मित्रहरू।
ठिक छ हजुर।
ठिक छ, धन्यवाद। हाम्रो टोलीहरू यहाँ खाजा खाँदै अब हामी पूर्वतिर लाग्छौँ। पूर्व भनेको चाहिँ इटहरीतिर। ल मित्रहरू, हामी चाहिँ अब पूर्व इटहरीतर्फ हाम्रो गाडी हुइक्यो। अब हामी एकैचोटि दन्तकाली बुढासुबा मन्दिरतिर मात्रै गाडी बिसाउँछौँ र हामी त्यतातिर दर्शन गर्छौँ। अनि हामी खाना खान चाहिँ हामी भेडेटार पुग्ने लक्ष्य छ। भेडेटारको चिसो एकैछिन भए पनि खाएर आउँ भन्ने हाम्रो आजको मनसाय छ टोलीहरूको घुमघामको। अनि त्यहाँ चाहिँ भर्सक 2-3 घन्टा बसेर अनि हामी फर्किनेछौँ आफ्नो घरतर्फ। ल मेरो ढङ्गले जति पुग्यो त्यतिसम्म मैले देखाउने प्रयास गरेको छु। यता चाहिँ हाम्रो भतिजा गुरुजी चाहिँ आज। ल हाम्रो यात्रा शुभ रहोस्, सफल रहोस्, सबैलाई धन्यवाद छ।
चिनेको
ल मित्रहरू, हामी इटहरी चोक आइपुग्न लाग्यौँ।
त घर जाने? ल ल बसमा फर्की, बसमा। ल ल ल ल फोन राख, म गाडी चलाउँदैछु।
इटहरी बजार। मैले 35-36 सालमा यात्रा गर्दै गरेको इटहरी बजार, इटहरी चोक अहिले यस्तो बजारको रूपमा विकसित भइसकेको छ मित्रहरू। ल ल इटहरी चोक यस्तो छ। त्यो बेलामा अलिकति सानो पार्नु त है, हामीलाई यो बाटो तय गर्नको निम्ति 3 घन्टा 3.5 घन्टा लाग्थ्यो यहाँसम्म आइपुग्न। अनि हामी त्यो बेलामा यात्रा गर्दा बसमा यात्रा गर्न पर्थ्यो। यत्रो धेरै गाडीहरूको लावा लस्कर पनि हुँदैन थियो, पातलो गाडीहरू हुन्थ्यो। 35-36 सालमा जतिखेर म 8-9 क्लासमा पढ्दै थिएँ, 9 क्लासमा पढ्दै थिएँ, हामी धरान जान्थ्यौँ, कहिले मामा माइजूलाई भेट्न, कहिले छ्यामा काकालाई भेट्न। त्यो बेलाको इटहरी बजार, इटहरी चोक, त्यो बेलाको इटहरी बजार होइन, इटहरी चोक थियो। अहिले इटहरी बजारमा परिणत भएको छ। अहिले इटहरी बजारबाट पनि इटहरी सहर भइसकेको छ, सहर भइसकेको छ। यहाँ एउटै घरमा बस्नेको परिचय खुल्न सक्दैन अहिले।
यस्तो भइसकेको छ। धेरै कुराहरूको आकाश पातालको फरक भइसकेको छ, विकास भइसकेको छ मित्रहरू। तर पनि हामी भनिरहन्छौँ केही भएको छैन, केही भएको छैन। हाम्रो भएको बेलामा, जतिखेर भएको बेलामा हाम्रो चाहिँ नि फुसको छाना थियो, खपडाको छाना थियो, टाइलको छाना थियो। त्यस पछाडि बल्ल बल्ल च्यादर आयो। अहिले यत्रो यत्रो गगनचुम्बी बिल्डिङहरू भएको छ, पक्की घरहरू भएको छ, तर पनि केही भएको छैन भन्छौँ हामी। त्यसैले केही भएको छ मित्रहरू, नआत्तिनुहोस्। यो पालै पालो क्रमशः सबै कुराको चाँजो पाँजो मिल्दै जानेछ। यहाँ यो माथिल्लोपट्टि जलकमल थियो, यो पुरै यहाँ मैले जहाँ सङ्केत गर्दैछु त्यहाँ पुरा जलकमलको चाहिँ खाडी थियो, पोखरी थियो। अहिले हेर्नुहोस् यत्रो यत्रो घर बनेको छ। एकजना हाम्रो भाइ यहाँ बस रोकेर 5 मिनट गर्नु गएको, ग्वाम्मै हिलोमा दहमा पसेको थियो, पस्नु भएको थियो। अहिले यस्तो सहर छ। यहाँ एटिएममा एकछिन हामी बिस्तारै जाँदै गरौँ न, बिस्तारै जाँदै गरौँ न हामी। ल ल, इटहरी सहर अहिले यस्तो भइसकेको छ। त्यसैले हाम्रो झुप्रोबाट यत्रो यत्रो महलमा परिणत हामी भएका छौँ भने किन केही भएन भन्ने मलाई चाहिँ लाग्छ मित्रहरू। हामी चाहिँ धरान आइसक्यौँ साथीहरू, धरान। साथीहरू। ल हामी चाहिँ अहिले बुढासुब्बा मन्दिर आइपुगेका छौँ। अहिले धेरै परिवर्तन भएको छ बुढासुब्बा मन्दिर पनि। म 36-37 सालमा यो मन्दिर आएको थिएँ, अहिले 82 साल भएको छ। यो पारी भित्तामा हेर्नुहोस् त, यो बेच्न राखेको कि चढाउन राखेको, यसमा पनि धेरै धेरै राजनीति छ। यो पहिले यसरी चढाइँदैन थियो, यो कहिलेदेखि चढाउन थालियो भन्ने कुरा चाहिँ अब यहाँका पुराना मान्छेहरूलाई थाहा हुन सक्छ, तर यो निकै पछाडिदेखि चढाउन सुरु गरिएको हुनुपर्छ। यसमा पनि व्यापारीहरूले अलि बढी यसमा राजनीति गरेको हुनुपर्छ, किनभने यो चुनरी मुनरी भन्ने चाहिँ भनिन्छ म तराईको भाषामा। यो चढाउनको निम्ति कसले प्रेरित गर्यो? यो बुढा सुब्बाको मन्दिरमा यस्तो चढाउने प्रचलन कहिलेदेखि भयो? बुढा सुब्बा भनेको कुन उसको, कुन सभ्यताको, कुन उसको चाहिँ उनी चाहिँ महापुरुष हुन्? यो चुनरी मुनरी चाहिँ चढाउने संस्कार चाहिँ कहाँको हो? यो मिश्रित अहिले मिसिन आएको छ र यो व्यापार गर्नको निम्ति व्यापारीहरूको धेरै हात छ भन्ने मलाई लाग्छ। मैले जहाँसम्म बुझेको छु, मैले धेरै अगाडि 35-36 सालको अनुभवमा यो अहिले फरक छ, फरक छ। त्यसैले हामी सामाजिक सञ्जालहरूमा धेरै चिया गफहरूमा पनि केही भएन, केही भएन भन्छौँ हामी, धेरैले भनिरहेका छौँ। तर नभएको भए यो नेपालीहरूसँग, हामी तपाईँहरूसँग यो किन्ने पैसा कहाँबाट आयो? केही न केही भएको छ, पक्कै भएको छ। तर हामीले हाम्रो घर चलाउनको निम्ति त धेरै कुराको चाहिँ चाँजो पाँजो मिलाउनु पर्ने हुन्छ। त्यसैले यो समाजमा समाज परिवर्तनको रूपमा चाहिँ नि यी कुराहरू देख्न सकिन्छ, हेर्न सकिन्छ। तपाईँहरूलाई जानकारी होला, कतिलाई धेरैलाई मभन्दा अग्रजहरूलाई अझै अगाडिका कुरा थाहा हुन सक्छ। मैले 35 देखि यताको कुराहरू भन्दैछु। यो मन्दिर यस्तै थियो? थिएन जस्तो मलाई लाग्छ। मैले पनि धेरै कुराहरू बिर्सिसकेको हुनसक्छ।
यो मन्दिरको अहिले रूप रङ हेर्नुहोस् त कति फरक छ। त्यसैले धेरै भएको छ, मलाई त्यस्तो लाग्छ। आत्तिनु हुँदैन, बिस्तारै क्रमागत रूपमा हुँदै जान्छ भन्ने विश्वास म राख्छु र तपाईहरुलाई पनि राख्नको निम्ति अनुरोध गर्दछु। हामीलाई गाउँघरमा घाँस दाउरा मेलापात गरिरहँदाखेरि त्यो बेलामा हामीलाई यस्तो ठाउँहरूमा घुम्न आउने, भगवानको दर्शन पनि र घुम्ने पनि त्यति अवसर जुर्दैन थियो। हामी आउँदाखेरि पनि यहाँ भाले लिएर आउँथ्यौँ, भाले भाकल गरेको हुन्थ्यो र त्यो चढाउनको निम्ति आउँथ्यौँ। तर अहिले मनोरञ्जनको धेरै चाहिँ मनोरञ्जनको निम्ति हामी जस्तो फेसबुक चलाउने, युट्युब चलाउने मान्छेहरूको निम्ति यो एउटा मसला भएको छ, मलाई त्यस्तो लाग्छ साथीहरू। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि केही भएको छ है भन्नको निम्ति मैले यो भिडियो तपाईहरु समक्ष पेश गरिरहेको छु। जतिखेर म यहाँ आउँदाखेरि यो बाँसहरूमा प्रायःसो यो बाँसहरूमा म आएको छु, यति सालमा आएको छु, फल्ना मितिमा आएको छु भनेर बाँसमा लेख्ने चलन थियो। यो बाँसहरूमा अहिले पुग्न सकिँदैन। यो मालाहरू चढाएको हेर्नुहोस् त कति छ, कतिको व्यापार भयो होला। यो 5 रुपियाँ 10 रुपियाँ गरेर हाम्रो पैसा बाहिर कति गयो होला, कतिले हेक्काको राख्नु भएको छ, यो पैसा कहाँ पुग्यो, कसको हातमा पुग्यो। त्यसैले यस्ता चिजहरूमा फजुल खर्चहरू गर्न हुँदैन भन्ने मत पनि म राख्न चाहन्छु। मेरो एउटै मत होला, केही छैन, तर यस्ता फजुल चिजहरूमा हामी खर्च नगरौँ भन्ने मेरो अनुरोध छ। हुन त हामी पनि ठुलै जमात परिवारका धेरै सदस्यहरूसहित तराईको भित्री मधेसको गर्मीलाई एकैछिन भए पनि शीतलतिर घुमघाम गरौँ न त भनेर हामी पनि आएका छौँ। केही बचे खुचेका आमाहरूका बहिनीहरूका थैलीका पैसा हाम्रो पनि चिया खर्च बचाएर हामी पनि यता घुम्न आएका छौँ। यसले पनि आन्तरिक पर्यटनमा केही न केही सहयोग मिल्छ राज्यलाई। हामीले पैसा खर्च गरेपछि राज्यको कोषमा पनि जान्छ। ल साथीहरू, आन्तरिक पर्यटनमा पनि हामी सबैले सघाउ पुर्याउनुपर्छ। हामीले पैसा च्यापेर सिरानीमा राखिरह्यौँ भने त्यसले त्यति धेरै प्रतिफल दिँदैन भन्ने पनि हामीले अलिअलि बुझेका छौँ। त्यसैले बेला मौकामा समय मिलाएर, फुर्सद मिलाएर आफ्नो खेतीपाती, गाई बस्तु भाउहरूलाई पनि चाँजो पाँजो मिलाइवरी हामी यात्रामा निस्केका छौँ। मित्रहरू, हाम्रो यात्रा अब हामी भेडेटारसम्म जान्छौँ। तपाईँहरूलाई भेडेटारको पनि केही दृश्यहरू देखाउनेछौँ। तपाईँहरूले धेरै अगाडि हेर्नुभएको होला, अहिलेको भेडेटार कस्तो छ त्यहाँ गएर म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। कति मेरो तपाईँहरूलाई भन्ने देखाउने मेरो कतिको क्षमता पुग्छ पुग्दैन, तपाईँहरूले आफूले मिलाएर बुझिदिनु होला, हेरिदिनु होला भन्ने अनुरोधका साथ अहिले दन्तकाली मन्दिरको परिसरबाट म बिदा हुन चाहन्छु। ल मित्रहरू, अब फेरि यो चाहिँ हामी बुढासुब्बाको मन्दिरको छेउमा हाम्रो पारिवारिक जमघटको फोटो खिच्ने सिलसिला छ। तर म चाहिँ फोटो होइन, म चाहिँ भिडियो बनाउँछु।
भाइ, ओ हेलो भाइ, यहाँ खिच मोबाइल देऊ त,
ल यस्तो छ।
देऊ त मोबाइल दिएर।
ल है मित्रहरू, तपाईँहरू धेरै वर्ष अगाडि आउनु भएको थियो होला। त्यो बेलाको मन्दिर र अहिलेको मन्दिर फरक छ, धेरै कुराहरू परिवर्तन भएको छ।
आउनु भाउ।
ल मित्रहरू, हामी चाहिँ अहिले तराईको टट्यान गर्मीबाट, उखुम गर्मीबाट भेडेटारको चिसो शीतल खान अहिले हामी भेडेटारको यो शङ्खे पार्कमा आइपुगेका छौँ। शङ्खे पार्क। हामी कोही होटलमा हुनुहुन्छ हाम्रो सिनियर पर्सनहरू, आमा बुवाहरू, हामी चाहिँ कोही यता कोही भिडियो खिच्न कोही फोटो खिच्न हामी यो शङ्खे पार्कमा आइसकेका छौँ मित्रहरू। अहिले चाहिँ भेडेटारको यस्तो छ है मौसम। तपाईँहरूलाई पनि तराईमा खुब गर्मी भएको छ भने आउनु होला शीतलमा, एकैछिन भए पनि चिसो आनन्द। ल अब यो आजको यात्रा जुराइदिने हाम्रो छोरो भतिजो धोमुहाङलाई धेरै धेरै बधाई, अझै उन्नति प्रगति कामना, उन्नति प्रगतिको कामना गर्दछौँ। ल गाइजहरू, यहाँ चाहिँ पछाडिमा चाहिँ हाम्रो अनन्त हाँस्दिच्यो, यता शान्ति राई अनि एल्जिना राई। ल हामी उदयपुरको टट्याङ गर्मीबाट अहिले भेडेटारको शीतल खाना आइसकेका छौँ। ल साथीहरू, भेडेटारमा यत्तिको प्रगति भइसकेको छ र आन्तरिक पर्यटनमा धेरै धेरै वृद्धि विकास भएको छ। यस्तो छ, गरे के हुँदैन। यो आजभन्दा 20-25 वर्ष अगाडिसम्म यहाँ डाँडा थियो, डाँडामा सानो सानो चौतारीहरू मात्रै थियो। अहिले यत्तिको पार्कहरू बनेको छ। ल गाइजहरू, ल मित्रहरू, यस्तै छ है। ल
गाई यता हेर्नु त, गाईको केस मिलाउनु हुँदो रहेछ।
हामीले पनि हाम्रो ठाउँहरूमा यस्तो ठाउँहरूलाई छानेर बनाएदेखि
आउनुहोस् त हजुरहरू यता, गाइजहरू पनि यता तनक्क तन्किनुहोस् त। गाइजहरूको पनि खिचिनु, तिनजना बस्नु त गाइजहरू।
ल तनक तन्किनु त गाइजहरू।
तनक्क तन्किनु त तिनजना।
आज चाहिँ प्रष्ट रूपमा चाहिँ नि अर्को नाम भनौँ कि नभनौँ भइगयो होला मेरो कान्छी बुनुको।
लु मेरो पनि यहाँ त गाइजहरूसँग खिचिदिनु त।
ल ए पालो फेरि फेरि जानुहोस् जानुहोस् जानुहोस्, मैले पो छेकिरहेछु। ल अब हामी 1-2 घन्टा चाहिँ यतै अल्लारिएर आज अनि फेरि आफ्नो टट्यान गर्मी भएको ठाउँतिर घरतिर फर्किनेछौँ साथीहरू। ल अहिले चाहिँ खानापिना सुरु भयो। माइली बुहारी ए ल
होइन, हिजो 1 बजीसम्म खाएको नि त मासु सेकुवा। उहाँ 60-65 किलोको सुँगुर सकेर आएको रातभरिमा, अनि कता
ल
माइली बुहारीले अहिले सुँगुरको मासु खायो भने भरे हर्रा निक्लिन्छ भनेर।
ल यता बाबुआमा हुनुहुन्छ, सासु ससुरा।
एल्जिना राईले अघि तल लड्डु खाएको छ, भरे फेरि बुनिया निकाल्छ भनेर।
भेडेटारमा खाँदा खाँदा मरेर नसकेर भेडेटार आएर खाएको।
भिडियो खिच्दैन भनेको हौ।
तर मेरो धोमाङ नातिले कोरियामा पढ्नु पो गयो भनेको त पैसा पो कमायो
बरु निकाल्नु त।
ल
ल्याएछ र त यता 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 पो खुवाउनु ल्याइ भेडेटारमा आएर पो खाइसक्यो।
खुवाउनु ल्यायो।
हो कि आमा, नाति त पढ्नु गयो भने त पैसा पो कमाएछ भुसुक्कै
पढ्नु पो गयो भनेको त पैसा पो कमाएर ल्याएछ अनि
ल्याएछ नातिले।
घुमाएर ल्याएर खाँदै पो छौँ।
ल
अब खाइ पनि सक्यौँ।
हजुर, नातिको खाइयो होइन त आमा?
थुपार्नु लागेको।
थुपार्न लाउँदा लाउँदा थुपारेछ त मनके। ल यस्तो छ, हामी चाहिँ यो भेडेटारको सप्तकोशी होटलमा खाना खाँदैछौँ, सम्धिनीको होटल रे।
यहाँ नजिकबाट तन्केर खिचेको अलि राम्रो देखिएन।
अनि ऊ त सुकुटी खाने हुँदैछ त।
ल खानापिना चल्दैछ, अब हाम्रो पनि आउँछ। हाम्रो बाबुआमाको जेठाको सम्धि सम्झना, माइलाको सम्धि सम्झना, जेठाको
सासु ससुरा माइलाको सासु ससुरा भन्नु, जेठा छोराको माइला छोराको।
ए हाम्रो बाबुआमाको जेठा छोराको सासू ससुरा, ससुरा चाहिँ चिया खान जानुभयो, खाना खानु भएन। माइला छोराको सासू ससुरा यता नाति पढ्नु गएको अरे, भुसुक्कै पैसा कमाएको छ अरे र हामीलाई घुमायो अरे भनेर यहाँ आमाले भन्नुभयो। कुरा त ठिकै ठिकै हो। ल यता माइली बुहारी, यता माइली साली, यता कान्छी बहिनी।
दाल पनि नखाने नि, खानु न त अलिक पानी लगाएर दाल पिउनु।
ल
हामीलाई त अहिले मासुसँग दिन्छ अरे खाना।
च्वाचेको मासुसँग आमा
हिजो 65 किलोको मासु सुँगुर काटेको शीतल भयो अहिले।
शीतल भयो अनि घमौरो
चिरचिर्याउनु थाल्यो। हाम्रो माइलो पनि खाना बस्यो, नजाने भन्दै थियो।
राईका सन्तोष मासु केही पनि कामै घरको केही काम गर्नु परेन, केही यताउति गर्नु परेन, राइडरले साइकल।
माइला मिठो राम राम।
बाजेले डाइरेक्सन गर्नुभएको उहाँले दिनु पऱ्यो त।
यमी हान्दैन त नि।
गरेर खान्छ
त्यो त कस्तै यस्तै घुमेर खाँदो रहेछ।
काकी खोइ तपाईँ त कतिको खानु।
चबाउँदैन रहेछ त लु, सलक्कै ढिँडो जस्तै खाँदो रहेछ। यसले चबाउनु बिर्सेछ त डेम। डेम यसले चबाउनु बिर्सेछ त, चबाउँदैन रहेछ त्यो त।
यस्तो यस्तै हो।
ढिँडो जस्तै निल्दो रहेछ, सलक सलक निल्दो रहेछ चामलले।
यसले अक्कबरे रातो भेट्यो भने खर्याप्प हान्ने, यस्तो यो यस्तो दह्रो हुन्छ अरे।
हान्दिनँ बेबी हजुर, त्यो चाहिँ भन्नु।
अक्कबरे त यसले भ्याक्क हानिदिन्छ।
गणेश बाबाले एकचोटि बाबु बनाएको छ,
पहिले प्रवेश दा सजना नानाहरूलाई पनि त्यस्तै बनाउनु रहेछ।
माइलाले पठाइदिनु भएको थियो। माइला माइलीले ऊ रायो खोर्सानी, अनि खोर्सानी तुम्हा खोर्सानी मलाई पनि भन्नु लु अलिकति भनेर त्यति दिएको थिएँ, यति नाखे दियो भनेर क्या रिसाले खराप खायो।
गणेशले
राम राम राम, अरे कति रहेछ, यसलाई पनि
है
अब कतिजना हुन्छ हजुरहरू?
चटाइदिएछ अनि सातो।
हामी यता
7जना पुग्नु।
7जना?
1 2 3 4 5
राकेश दादा छ।
6 जना मात्र होला।
1 2 3 4 5 6 7 जना क्या नेपालमा।
7जना।
हजुर त्यसो होला नभए उठ्ला नि त्यो बोतल,
चोखै पानी हो यो आमा,
त्यो बोतल खुलाइदिँदा पनि हुन्छ नि त त्यो।
तातो पानी त यो।
ए ए
आमालाई डोल्पाको चिसोले छोइहाल्यो होला, तातो पानी।
अनि हो त नि, दाल पनि ल्याइदिनु, फेभरेट हो नि त बाबु दाल पनि है।
त्यो डल्ला फुटाइदिनु न, अलिक चिसो हुन्छ।
खाइसक्नु भएको?
मलाई त फेरि तातोभन्दा मलाई चाहिँ चिसै।
मिमीले गरिदिनु सब भित्र।
कता हाल्नु जानुपर्ने यता हो
उता।
लु बस, छोडिदेऊ।
बाबु चबा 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 चबाउनुपर्छ। चबा कम के कम चबा हो त्यो नि सिधी जाँदो रहेछ यसको गाँसले गर्दाखेरि, त्यो सानो गाँसले गर्दा सिधी जाँदो रहेछ, हत्ता निल्दो रहेछ यो।
तर त्यहाँ बाहिर अब आमाको दोहोरी जान्छ त्यहाँ, भोजपुरे गन्धर्वहरू हुन्छ त्यहाँ गेटमा।
ऊ त हात धुन जानुभयो।
बाजे चिया खानु उता बाबाले लानु भएको छ।
ए यता कोपा कोपा त अनि खानुहुन्न रहेछ केही चिया।
उहाँ चिया खाँदै हुनुहुन्छ ऊ त्यहाँ पारी।
खाना खानुहुन्न, हिँड्दाखेरि त्यति खानुहुन्न,
नखानु अरे, उहाँ चिया खाँदै हुनुहुन्छ।
यता पनि चिया खाने।
चिया मात्रै।
बाबा र ऊ।
अब जोस चलिरहेको छैन, आउने बित्तिकै सुतिराख्नु भयो त पुरा।
अब होइन, मिमीले त
आमा अलिकति उको
बस्ने
मरिचको खानुहुन्छ कि?
ले।
एक बोतल त कहाँ हुन्छ त, अलिअलि पो त। तिन साल अनि त्यसले अहिले फेरि अनि ती फेरि फेरि ती गनिन्छ तीहरूलाई।
खोइ यसले हेलो गाइजहरू भनेन नि त नि। ला साँच्ची त म खानु सुरु गरेँ भनेर कान्छीले सिकाउनु म त्यो त पहिले त। खोइ त सक्नु आँट्यो हेलो गाइज भन्दै।
छिटो खा फटाफटी।
बोल्दै बोल्दै खानु।
अहिले त्यहाँ बनाइसक्यो, म त पोस्ट पनि हानिसकेँ।
बाबा पानी।
बुझ्नु नि आइसकेको।
त पानीहरूलाई
कहाँ हिँड्नु कुर्सी
ओए कुर्सी भन्दा पनि पर चौतारीमा पुर्याइदेऊ न, शीतल छ उहाँ, आनन्द।
उता बस्ने भए
भिड
त्यस्तै छ त्यहाँ।
छिटो छिटो खा है, ऊ के अरे नाटक नपार।
कम के कम they competition.
चिची पनि खा।
धेरै मान्छे देखेर लजाएछ।
हामी चाहिँ यता बस्नु, दुइटा यहाँ राखेर, यहाँ यताबाट अलि भ्याउँदैन क्या र, तर भ्याउँछ क्या र, भ्याउँछ क्या र, अलिक छेउमा राख्नु पर्छ।
दुईजनाले भ्याउनुहुन्छ।
बाहिर जाउँ शीतलमा, अनि अहिले फ्रेस हुँदैछ। खाटबाट
पर
होइन, जानु जानु।
पर चौतारीमा मैले बाबा
त्यहाँ धाराहरू त्यहाँ छ।
मामाले खाने होला नि त। भयो
कान्छी बुवाले उहाँ
घुम्न
छोडिदिनु।
अब ऊ माथि लानुहुन्छ।
बाहिर खाना
हात धुनुहुन्छ अरे कोकपा, उहाँ हात लगिदियो, उहाँ हात धुने ठाउँमा।
हो, त्यो अगाडि धारा छ, धारा।
नभए उसले पुछिदिए पनि हुन्छ, त्यो नेकपिनले पुछिदिए न,
हुँदै हुँदै।
यही नेक्लिसले पुछ्नुहुन्न।
धुनु पर्दैन, नेकपिनले सपक्क पारेर पुछिदिनु भइहाल्छ।
मुख पुछेर हिँड्नु पर्दैन। मुख चिप्ने हुनुभएको बाउ। हात धुने ठाउँ यता कहाँ छ त?
ऊ त्यहाँनिर उता बोतल कान्छी।
यहीँ।
अब हामी सातजना।
खानु बाँकी जानु टोइलेट र अनि त्यहाँ शङ्ख पार्कमा हिँड्नु। म त चिया खाएर टन्नै
1500को चिया खाएर आयो।
भन्छ नि त्यसले, त्यसको गफ पनि तपाईँ पत्याइराख्नुहुन्छ।
अनि तपाईँहरूलाई देखेपछि तपाईँहरूको पार्टनरहरूले पनि मेरो सेयर सब्सक्राइब लाइक गरिदिनुहुन्छ नि त, त्यसरी पो त।
लाइक भन्नु न, लाइक।
त्यत्तिकै मैले खिचे हो र।
मैले नि देखेको छुइनँ, भिडियो चाहिँ देख्छु होइन, तर म त युट्युबमा हेर्दिनँ नि त हौ, त्यही भएर।
मैले भेनाको त मेरोमा आएको देखेको छुइनँ, त्यो युट्युब नहेरेर हो के।
अनि तपाईँले हेरिदिनु भयो भने अनि तपाईँको साथीहरूमा पनि पुग्छ।
त्यो फेसबुकमा चाहिँ सेयर कसैले गरेको छ भने चाहिँ म गर्छु होइन, सब्सक्राइब गरिदिन्छु, लाइक त म युट्युब हेर्दिनँ प्रायः।
म पनि युट्युबै हेर्दिनँ हौ।
मोबाइल निकाल्नु
हो त भेना, हो त्यसो गर्नु त।
होइन, अहिले छैन नि त, नेटै त छैन, नेट त छैन।
होइन,
यहाँको होला नि त।
यहाँ होला नि त, यहाँको मागौँ न एकछिन पासवर्ड।
लु मागौँ त साँच्ची, अनि यहाँ एक दुईवटा राख्न पनि राखौँ। अनि
त है।
बाबु हामीलाई एकछिन पासवर्ड
सुमनले केही भनेको छैन भाउजू?
कसले भने दिदी नानालाई कि नाना सुनेको कसो
खुसी होला हौ।
छ्यामाहरूले पनि त एकचोटि गर्नुभएको रहेछ। मेरो बाबालाई फेरि उतै कता लानुपर्ने भन्नुभएको अरे क्या, इन्डिया कता अनि होस्
होइन, हामीले जबरजस्तीको कुरा मात्रै छैन, यसो भनेको मात्रै हो। अब भन्ने काम हो, तपाईँहरूले गरेको रहेछ होइन, बा सुनाएन भनेन भन्छ भनेर मात्रै भनेको नि त, उ त होइन नि त। त्यस्तो छैन, मैले थाहा छ, त्यस्तो उयो भएन, कुनै कुराहरूमा करकार हुँदैन।
बिर्स्यो त, मैले सारिहालेँ नि।
अहिले भेना म मेरो चार्जमा छ भरे चार्जहरू के छ भेना?
Capital B,
भेना यो चाहिँ
capital B BHOLS, अरू स्मल, क्यापिटल बी
पख्नुहोस् दाजु, पख्नुहोस् ल, एकैछिन सर्चमा पुऱ्याउँछु।
दुई पटको दही सकियो,
BH पनि क्यापिटल
सबै अरू स्मल, स्टार्टिङको मात्रै स्मल। सक्नुभयो?
हजुर।
ल साथीहरू, मैले खानापिना सकेँ भन्नु।
सकेको भेना कसो भन्नु अरे भेना? साथीहरू मैले नमस्कार, मैले खानापिना खाइसकिसकेँ।
साथीहरू नमस्कार, मैले खानापिना सकेँ। गुड, ल धन्यवाद। मेरो माइला भाइको माइली साली, मेरो पनि साली, उहाँ चाहिँ शान्ति राई।
हजुर भयो, त्यहाँ बसेर बोल्छ।
गरिदिनु त। हेलो अनि नमस्ते।
हेलो अनि नमस्ते, भोला सुब्बा मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अहिले हाम्रो धोमुहाङ भतिजले हामीलाई भेडेटारतिर घुमाउनु दिएको छ, त्यही भएर भेडेटारको कोसी Saptakoshi होटलमा हामी खाना खाँदैछौँ।
Saptakoshi.
आजको खानाको मेनु छ यहाँ सुँगुरको मासु, मुसुरीको दाल, अनि रायोको साग, पापड, अनि बोडीको तरकारी, यो के को चटनी हो, अनि यो तितो करेला रहेछ, अनि भात, साथमा पानी छ। भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, हामी आज चाहिँ अघि नै यिनले भनिहालिन्, हाम्रो भतिजा धोमुवाङ
स्पेन्जर
हाम्रो थुलुङ भाषामा धोमवाङ
धोमवाङ भनेको चाहिँ धोमवाङ भन्छ।
नाम जुराउने पनि र खोजी ल्याउने पनि सङ्कलन गर्ने पनि मै हो। अहिले पछाडि चाहिँ उसको शरद चन्द्र, म भोला चन्द्र, शशि चन्द्र, रवि चन्द्र, शरद चन्द्र यस्तो छ। भतिजाले हामी सबैलाई तीन परिवार जम्मा बाबुआमाहरूको चाहिँ, अब अन्य परिवार त हामी थुप्रै भयौँ। फेरि आज हामी भ्रमणमा छौँ, हामी भेडेटारमा आइपुगेका छौँ मित्रहरू। हामी भेडेटारको चिसो 2-3 घन्टा मजाले चिसो लिने अनि उदयपुरको गुमुक्क परेको गर्मी खान फेरि बेलुका आफ्नै निवासतिर फर्किने। अनि आजको खानामा चाहिँ अघि यिनले भनिहालिन् खानापिनाहरू यस्तो छ। आज हाम्रो उहाँ घरमा रोपाइँ चल्दैछ, तर हामी चाहिँ यतातिर छौँ। गन्थन मन्थन गरियो साथीहरू, तपाईँहरू आराम कुशल हुनुहुन्छ भन्ने हामीलाई आशा छ। भगवान्सँग प्रार्थना गर्दछौँ, भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको कल्याण गरून्, जय गरून्, हाम्रो सबैको भलो होस् भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। माइलीसाली, हामीलाई दुईटा पानी खाने ग्लास।
हुन्छ हस्। अकबरे
अकबरे पनि छैन।
यो दुईटा गिलास दिनुहोस् न ल, तपाईँले दुईटा गिलास कहाँ र ती
ए
चिसो चिसो हावाले।
Thank you, धन्यवाद। ल्याउनु न, त्यतिले त पुग्दैन नि, बाहिरकै दिउँ न, भेडेटारमा किन फ्रिजको खानु र। हस्, धन्यवाद। ल मित्रहरू, हामीले सदाझै औपचारिक रूपमा सुरुवात गऱ्यौँ। हाम्रो भिडियो, हामीले खाएको भिडियो हेरेर सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ अनि हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छौँ।
सुँगुरको मासु र भात।
स्लो चाहिँ हुँदो रहेछ यो। म मेरो बुढो टिपेर आउनु न। भाउजू कता जानुभयो?
पार्कमा हो। बुवालाई लिएर जानुभएको
ल मित्रहरू, खाइयो है।
एक वर्ष सरसफाइ गरेको सब केटा खाना खान्छ, खाना खानु आउँछ फेरि।
पकाइदिन्छु त, पाकिहाल्छ त। 10 मिनटमा पाकिहाल्छ त। ल बस, सब्जी राखिदिन्छु ल। बस्नु बस्नु। माथि छतमा माथि पठाइदिन्छु।
मलाई पुग्छ।
मलाई चाहिँ ल्याइदिनु।
हस् हस् हस्,
गाडी त्यो होटलको अगाडि केही भनेन त्यो उयो बुद्धमा त्यही त यहाँ पुरा प्याकिङ छ कि अनि त्यो एउटा अघि आएको बस्ता बस्ता गरेको त्यहाँ होइन, मेरो गाडी छैन स्कर्पियो।
अब हामी निक्लिँदैछौँ, हामी निक्ल्यौँ अब।
त्यो गाडी पार्किङ
पार्किङ कहाँ भनेको त आज त सबै बिहारीहरू सबै आउँछ यहाँ। बेलुकामा त्यति भात खाएको लागि पसिना बाल्टी पार्किङ
गएर पन्ध्रमा बबाल भयो। गाडी चाहिँ लानु भएको बेला चाहिँ आधी बाटो पुग्नु भयो।
मलाई भयो हजुर।
पुग्यो होला।
सबैलाई सबैलाई भयो सबै।
नाम्चे
नाम चाहिँ यता रेडियो स्टेसन माथि छ क्या पर।
टावरमा त सानो खुल्ला ठाउँ यस्तै अलिकति उयो छ, यता टावरमा
दुर्नी बजार भन्ने एउटा बेलटारमा आउँथ्यो नि पहिला, त्यो चाहिँ फेरि उता पश्चिमको नाम्चे बजार
यहाँको नाम्चे बजार हो त। त्यो गाईको छेउछाउतिर पनि त्यो नाम्चे रहेछ छ, गाईको पनि अलिक
होइन,
उता रहेछ त्यो नाम्चे सब धेरैवटा पुगेको
त्यहाँदेखि तल त
उहरू छ।
होमस्टेहरू छ क्या यता। होमस्टे यताको सस्तो पनि छ होमस्टे
यहाँ
सस्तो। हस्ते खाली गरौँ।
ब्रेकफास्ट।
ल यात्राको खानापिना पनि खाइसकियो मित्रहरू। तपाईँहरूलाई दन्त ए भन्छु बुढा सुब्बामा मैले अलिकति केही केही कुराहरू राखेको छु। बुढा सुब्बाको मन्दिर वरिपरिको यो जुन ध्वजा पताका मालाहरू चढाइएको छ, म 34-35 सालदेखि यो धरान अलिअलि ओहोरदोहोर गर्दै गरेको मान्छे। 34-35 सालमा
आउनु बोजू, आउनु न।
त्यस्तो ध्वजा पताका मालाहरू चढाउने चलन थिएन। त्यो बेलामा आउँदाखेरि चाहिँ बाँसको बोटमा मिति नाम लेख्ने चलन थियो, ठेगाना लेख्ने चलन थियो।
अहिले त झिलिमिली जम्मै ध्वजा पताकाहरू भतिजा अलि सानो टाङ्न थालिएको छ। यो मलाई अलिकति कता कता विकृति हो कि जस्तो लाग्छ।
सुन्नु न, सानो टोपी नि दुईवटा पनिर बेसी छ कि, अनि दुईवटा ग्लास पठाइदिनु ल। अनि सलाद त्यो पठाइदिनु न, त्यो मासु त टाइम लाग्छ नि त।
ल भिट मारौँ त
होइन, गर्नु न, मेरो त भर्ती नै हुन्छ नि, यहाँ
भन्छ।
गर्नु गर्नु न।
ल त हजुर, आजको खानपिन मजाले खाइयो। भेडाको चिसोमा तातो भात, सुँगुरको मासुको झोल भात मजाले खाइयो। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
ल आउने भिडियोहरूमा फेरि फेरि भेटौँला र हामीलाई हाम्रो भिडियो हेरिदिएर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
दिन त जे जेमा आउँछ त्यो त आइदिएन।